नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। आज तिहारको मुख्य दिन अर्थात् भाइटीका। आजका दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालीको दोस्रो ठुलो चाड तिहारको छैटौँ दिन आज दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गर्ने गर्दछन्। यमपञ्चक समेत भनिने तिहार 5 दिनको हुने भए पनि यस वर्ष तिथि वृद्धि भई छैटौँ दिनमा भाइटीका परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने प्रचलन रहेको छ। दिदीको हातबाट तिहारको टीका लगाएर फर्किँदै गर्दा दाङ देउखुरीमा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। राप्ती गाउँपालिका 5 सिंगे निवासी करिब 65 वर्षीय रामप्रसाद भट्टराईको बसको ठक्करबाट मृत्यु भएको ओडा प्रहरी कार्यालय लमैका प्रमुख रोशन राज पाण्डेले जानकारी दिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमै नगरपालिका 5 लमै बजार प्रतिष्ठा पेट्रोल पम्प नजिक आज दिउँसो करिब 1 बजेको समयमा बसले उनलाई ठक्कर दिएको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र अस्ट्रेलियाको संसद हाउस अफ रिप्रेजेन्टेटिभका सभामुख मिल्टन डिकबीच द्विपक्षीय भेटवार्ता भएको छ। अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 191औं महासभाको सन्दर्भमा जेनेभामा रहेका अध्यक्ष दाहालले अस्ट्रेलियन सभामुखसँग आज भेटवार्ता गरेका हुन्। भेटमा दुई देशको आपसी सम्बन्ध, द्विपक्षीय हित र सहयोगका साथै संसदीय सहकार्यका विषयमा छलफल भएको दाहालको सचिवालयले जनाएको छ। ललितपुरमा पेस्तोल बोकेर हल्ला गरी हिँड्ने एकजना पक्राउ परेका छन्। खोटाङको साकेला गाउँपालिका 1 घर भई ललितपुर 23 धापा खेल बस्ने 23 वर्षीय शिवकुमार विकलाई प्रहरीले पक्राउ गरेको हो। उनले धापा खेलमै मादक पदार्थ सेवन गरेर होहल्ला गरेर हिँडेका थिए। स्थानीयको हल्ला गरेको खबरपछि प्रहरीले विकलाई गैराती 2:50 बजे पक्राउ गरी उनलाई खानतलासी गर्दा उनको साथबाट एक थान चाइनिज पिस्तोल समेत बरामद भएको छ। प्रहरी परिसर ललितपुरका अनुसार उनको साथबाट 4,78,000 राष्ट्रिय वाणिज्य बैङ्कको ट्याग भएको नगद पनि बरामद भएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 3 चिसापानी सडक खण्डमा मोटरसाइकल दुर्घटनामा घाइते भएका अमित पुतुवारको मृत्यु भएको छ। तारकेश्वर नगरपालिका पुसल बस्ने 26 वर्षीय पुतुवारको स्थानीय सिटी अस्पतालमा उपचारको क्रममा बिहिबार बिहान मृत्यु भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिए। चिसो मौसम सुरु भएसँगै तनहुँको पर्यटकीय स्थल मानुङकोटमा आन्तरिक पर्यटकको चहलपहल बढ्न थालेको छ। व्यास नगरपालिका 5 स्थित मानुङकोटमा दृश्यावलोकनका लागि यति बेला दैनिक जसो आन्तरिक पर्यटक यहाँ पुग्ने गरेका छन्। तिहारका बिदाका कारण यति बेला मानुङकोटमा दैनिक औसत 300 भन्दा बढी आन्तरिक पर्यटक पुग्ने गरेको त्यहाँको स्थानीयले बताएका छन्। कर्णाली एक्स स्पोर्ट प्रणालीले दोस्रो नेपाल प्रिमियर लिग एनपिएलको लागि नयाँ जर्सी सार्वजनिक गरेको छ। कर्णाली एक्सका निर्देशक गिरेन्द्र घिमिरेले मङ्सिरमा हुने एनपिएलको लागि कर्णाली एक्सले लगाउने जर्सी सार्वजनिक भएको र चाँडै समर्थक माझ पुर्याउने योजना रहेको पनि बताए। कर्णाली एक्सको जर्सीमा आकाशे र पहेँलो रङ समावेश गरिएको छ, जसले कर्णाली प्रदेशको भौगोलिक र सांस्कृतिक महत्त्व पनि राख्ने गर्दछ। र अन्तिममा एउटा विदेश समाचार। युक्रेनमा शान्ति वार्ताका लागि मस्कोलाई दबाब दिन अमेरिकाले रुसका दुई ठूला तेल कम्पनीहरू रोजनेफ्ट र लुक ओइललाई निशाना बनाउँदै नयाँ प्रतिबन्धहरूको घोषणा गरेको छ। यी प्रतिबन्धहरूको घोषणा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग बुडापेस्टमा गर्ने भनिएको भेटवार्ता अनिश्चितकालका लागि स्थगित भएको बताएको एक दिनपछि आएको हो। यसअघि बुधबार रुसले युक्रेनमा गरेको तीव्र गोलाबारीमा बालबालिका सहित कम्तीमा 7 जनाको मृत्यु भएको थियो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।